नमस्कार साथीहरू, आज जेठ 5 गते सोमबारको नेप्सेको अपडेट र आज सबभन्दा बढी पर्सेन्टेजले बढ्न सफल सेक्टर ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको एभरेस्ट ब्याङ्क लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। सपोर्ट जोनबाट बजारले आज बाउन्स ब्याक दिएको छ। आज बजार करिब 20 अङ्क जतिले बढेर 7 अरब 35 करोड भन्दा माथिको सेयर कारोबार परेको छ। आज तलमाथि नभए, कुनै खटपट नभए आज राष्ट्र बैंकले गभर्नर पाउनेछ। गभर्नर पाउने उत्साहसँगै लगानीकर्ताहरू आज उत्साहित भएको अवस्था देखिन्छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ, अब बजारले सपोर्ट जोनबाट उठ्नै खोजेको हो त भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै यो बजारको एउटा लिडिङ सेक्टर ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको फन्डामेन्टलिस्ट कम्पनी एभरेस्ट ब्याङ्क लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था के छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै आजको यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा आज यो घडीको सुई न्युट्रलको 51.28 मा पुगेर बन्द दिएको छ। हामीले हिजोको भिडियोमा 50 भन्दा तल झरेपछि बाउन्स ब्याक दिएको विगतमा पाइएको छ, यसपालि पनि दिन्छ कि भनेका थियौँ। हिजो 49.72 मा झरेको यो घडीको सुई आज 51.28 मा पुगेर बन्द दिएको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि आज नेप्से 0.74 प्रतिशतले बढेर 2628.36 अङ्कमा पुगेर बन्द दिएको छ। Sensitive float and float banking sector आज आक्रामक तरिकाले बढेको अवस्था देखिन्छ। ट्रेडिङ सेक्टर बढ्दै गर्दा होटल एन्ड टुरिज्म सेक्टर घटेको रहेछ। डेभलपमेन्ट बाँकी सबै सेक्टरहरू आज बढेका रहेछन्। नन लाइफ इन्सुरेन्स सेक्टर दोस्रोमा बढ्ने सेक्टरमा परेको रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप गेनरमा सप्तकोशी डेभलपमेन्ट, त्यसै गरी ओम मेगासिरी, त्यसै गरी सिन्धु, टिपिसी कर्पोरेट, ग्रिन, रावा, एनएलजी, त्यसै गरी यो बाराई र एसएमएस लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा यो कामना सेवा ब्याङ्क लिमिटेड प्रमोटर सेयर, त्यसै गरी अर्को Nepal investment bank promoter share, WNLB, CHL, Christ, त्यसै गरी यो agriculture development bank debenture, BHDC, NMISC debenture, TRS लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा राधी छ, एनआरआइसी छ, एचआरएल छ, एनजिपिएल छ, युपिसिएल छ, चन्द्रागिरी छ, एनआरएन छ, सोल्टी छ, त्यसै गरी सानिमा माई छ र यो Guardian micro life insurance company आज टप टर्नओभरमा रहेछ। टप सेक्टरमा हाइड्रो छ, जुन सेक्टरको टर्नओभर निरन्तर रूपमा घटिराखेको छ। करिब 7.75 अरब टर्नओभर परेको यो सेक्टर अहिले 2 अरब 95 करोडमा सीमित हुन पुगेको छ। अदर सेक्टर दोस्रोमा hotel and tourism, life development, investment, commercial bank, micro finance, non life insurance र म्यानुफ्याक्चरिङ सेक्टर आज टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोरसिटबाट बजारमा बाइङ र सेलिङको अवस्थालाई विश्लेषण गर्दा आज 45को सेल रहेछ, त्यति आक्रामक सेल छैन, झिनो सेल छ। 58को लगातार बाई छ, यसको आक्रामक बाई छ, 53 किन्दा 46 बेचेको छ, 34को बाई छ, 55 बाई छ, 49 सेल छ, 42 बाई छ, 56 सेल छ, 6 बाई छ, 38 सेल छ र 57 बाई छ। यसरी टप 10 ब्रोकरको फोरसिटबाट आज 6वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ छ र बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा यो टप 10 ब्रोकरको फोरसिटबाट जानकारी गराइसकेपछि आजको नेप्से इन्डेक्सलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज नेप्से इन्डेक्स 19.31 अङ्कले बढेर 2628.36 अङ्कमा पुगेको छ र आज मजाको बुलिस क्यान्डल फर्मेसन गरेको छ। र हामीले हिजोको भिडियोमा, अस्तिको भिडियोमा अब नेप्सेले डब्लु बनाउँछ कि डबल बटम लगाउँछ कि एउटा सपोर्ट जोनमा आएको छ, डबल बटम लगाएर उठ्छ कि भनेका थियौँ। नभन्दै आज यस्तो प्रकारको डब्लु प्याटर्न फर्मेसन गरेर यो सपोर्ट जोनमा आएर मजाको हिजो चाहिँ long leg doji inverted hammer candle formation गरेको थियो भने आज बुलिस क्यान्डल फर्मेसन गरेको छ, अलिकति अप्पर स्याडो भएको क्यान्डल फर्मेसन गरेको छ र 2580 देखि 2600 एकदम स्ट्रङ सपोर्ट जोन हुनेछ भनेका थियौँ। आज यहाँबाट डब्लु प्याटर्न बनाएर बजारले चाहिँ एउटा बाउन्स ब्याक दिन खोजेको अवस्था देखिन्छ। अब यसको यो डब्लु प्याटर्नको नेकलाइन भनेको कति हुन्छ त भन्दा 2675 देखि 2690 को एरिया एउटा नेकलाइन हुनेछ। त्यसलाई ब्रेकआउट गर्यो भने बजारले चाहिँ हायर हाई बनाउँदै त्यस पछाडि यो रेसिस्टेन्सलाई पनि तोड्दै अगाडि जान सक्ने सम्भावना छ। अहिलेलाई चाहिँ हामी यो नेकलाइनलाई हेरौँ, नेकलाइन तोड्छ कि तोड्दैन। जस्तै आज कुनै तलमाथि भएन, मन्त्री परिषदको बैठक बस्यो, सिफारिस समितिको बैठक बसेर 3 जनाको नाम मन्त्री परिषदमा पठायो र जुन बजारमा चर्चा चले अनुसार विश्व पौडेल गभर्नर बन्न सफल भयो भने विश्व पौडेलको गभर्नरको नेतृत्वमा बजारले चाहिँ एउटा उछाल ल्याउनेछ भन्ने हामीलाई आशा लागेको छ। किन भन्दा विश्व पौडेल चाहिँ शेयर बजार मैत्री मान्छे हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसभन्दा अगाडि का गभर्नरले लगाएको क्याप खोल्नुपर्छ भनेर बोल्ने मान्छे हुन् भन्ने हामीलाई लाग्दछ। त्यसकारण उहाँको नियुक्तिसँगै बजारले चाहिँ यो नेक लाइनलाई तोड्दै अगाडि बढ्न सक्ने सम्भावना छ। आज गभर्नरको नियुक्ति हुने हल्लासँगै ब्याङ्किङ सेक्टरमा चाहिँ अलिकति वृद्धि देखिएको छ। ब्याङ्किङ सेक्टरमा एउटा चमक आउन सक्नेछ र अब गभर्नरको नियुक्ति पछाडि यो चाहिँ थर्ड क्वार्टरको समीक्षा आउनेछ, राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीको थर्ड क्वार्टरको समीक्षा आउनेछ, जुन समीक्षामा थोरै कुरा केही कुराहरू लगानीकर्ताले मागे बमोजिम परिवर्तन गरिदिने हो भने बजारले चाहिँ एउटा 3000 को यात्रा नगर्ला भनेर भन्न सकिन्न। यसरी डब्लु प्याटर्न फर्मेसन गरेर डबल बटम लगाएर बजार चाहिँ उठ्न खोजेको अवस्था देखिन्छ र बाई सिग्नल पनि दिएको छ। किनभने हिजोको क्यान्डलभन्दा आजको क्यान्डल माथि गएर क्लोजिङ दिएको छ। अब तपाईँले यो टार्गेट 2675 देखि 2690 को यो नेकलाइनको टार्गेट राख्नु होला। यस्तो प्रकारको प्याटर्न पनि फर्मेसन गरेको छ, त्यो प्याटर्न त्यही नेकलाइनको टार्गेट लिएर पर्दो रहेछ भन्ने कुरा मैले यो टुल्सबाट जानकारी गराइसकेपछि यो हाईबाट यो लोमा फिबोनाचीको रेसिस्टेन्स तानेर हेर्दाखेरि एक्चुअली चाहिँ बाईले चाहिँ 2665 भन्दा माथि गएपछि मात्र दिन्छ, किन भन्दा यो नन ट्रेडिङ जोनमै छ बजार। नन ट्रेडिङ जोनमा भन्दा माथि गएपछि मजाले बाई सिग्नल दिन्छ र यस्तो प्रकारको एउटा प्याटर्न पनि यसले फर्मेसन गरेको छ, एउटा प्यारलल प्याटर्न। यो लो र यो क्यान्डलका लोहरूलाई आधार मानेर खिचिएको एउटा सपोर्टको लाइन र यो हाई र यो हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्स लाइनको प्याटर्नभित्र अहिले बजार चलेको छ। र यो कहाँ पर्छ त भन्दा त्यही 0.236 त्यही नेर नै यो रेसिस्टेन्टको लाइन पनि पर्छ। त्यसकारण अब यो चाहिँ 2661 भन्दा माथि गएर बजारले कम्तीमा 2665 तिर भोलि बजारले क्लोजिङ दिन सफल भयो, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने बजारले चाहिँ अप ट्रेन्ड समात्छ र हायर हाई बनाउँदै अगाडि बढ्छ। त्यहीँनिर नेकलाइन पनि छ, त्यो नेकलाइनलाई तोडिसकेपछि बजार अगाडि बढ्न सक्ने सम्भावना छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। यस्तो अवस्था यहाँबाट देखिन्छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पिभोटको बेसलाइन पनि त्यही 2665 तिर छ। हेर्नुहोस्, त्यहीँनिर जहाँ 0.236 को एरिया छ त्यहीँनिर फेरि पिभोटको पनि बेस लाइन पर्दो रहेछ। यो पिभोटको बेस लाइन, यो माथिबाट खसेको यो ट्रेन लाइन, त्यस पछाडि यो चाहिँ फिबोनाचीको 0.236 को नन ट्रेडिङ जोन नै एउटा स्ट्रङ के देखियो त भन्दा रेसिस्टेन्ट देखियो भन्ने कुरा राख्न चाह्यो भने सुपर ट्रेनले अझै बाई सिग्नल दिएको छैन। अब यहाँ सेल दिएको यो क्यान्डल माथि लाइन तल भएपछि मात्र यसले बाई सिग्नल दिने हो। बाई सिग्नलको लागि यसले अहिलेसम्म केही अवस्था देखिएको छैन भन्ने कुरा यहाँबाट राख्न चाहेँ। अब यसको रेसिस्टेन्ट 2692 तिर देखाउँदैछ चुकुल्ले रेसिस्टेन्ट, त्यही एरियालाई क्रस गर्यो भने अनि यसले चाहिँ हायर हाई बनाएर अगाडि बढ्न सक्ने सम्भावना छ। त्यसपछि 2740 तिर देखाइराखेको छ भने सपोर्ट जोन चाहिँ यसले 2604 देखाएको कुरा मैले तपाईँलाई यो चुकुलबाट जानकारी गराउन चाहेँ भने बलिन्जर बेन्डबाट हेर्दाखेरि हिजो नै हामीले यो क्यान्डलले भोलि बजारलाई बाउन्स ब्याक दिन सक्छ भनेका थियौँ। आज EMA 5 days भन्दा माथि क्लोजिङ दिएको छ, एउटा सुखद कुरा हो। यसले चाहिँ बाई सिग्नल दिएको छ, तर तुरुन्तै यहाँ मिडल बेन्ड छ, 2645 तिर मिडल बेन्ड छ। भोलि मिडल बेन्डलाई क्रस गर्न सफल भयो भने बजारले चाहिँ मजाले चाहिँ अप ट्रेन्ड समात्न सक्छ। आज लगभग यही मिडल लाइनकै नजिक नजिक पुगेर बजार चाहिँ अप्पर स्याडो बनाएर यस्तो प्रकारको बुलिस क्यान्डल फर्मेसन गरेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। तर आज बजार बढ्दाखेरि भोल्युम चाहिँ घटेको छ, हिजोको भोल्युमभन्दा आजको भोल्युम कम छ। हिजो 7.35 अरबको भोल्युम परेको छ, हिजो चाहिँ 8.50 को भोल्युम थियो, लगभग 1 अरबभन्दा बढीको भोल्युम आज घटेको छ। 7 अरब 35 करोडको भोल्युम पर्नु भनेको पनि चान्चुने भोल्युम त होइन, तर एभरेज भोल्युमभन्दा हिजोको भोल्युमभन्दा आज भोल्युम घटेको छ। किन घट्यो त भन्दा लगानीकर्ताहरू यो गभर्नर को बन्छ के बन्छ भनेर अन्यलता हुँदै गर्दाखेरि आक्रामक बाई नगरेको जस्तो अवस्था आजको भोल्युमबाट देख्न सकिन्छ। आक्रामक सेल पनि भएन, बाई पनि भएन र आरएसआईले हायर लो बनाएर माथि फर्किन्छ कि भनेका थियौँ। आरएसआईले मजाको डब्लु प्याटर्न बनायो, हेर्नुहोस् त, यतातिर एउटा बटम लगायो, यतातिर बटम लगाएर हायर लो बनाएर जसरी चार्टले चाहिँ डब्लु प्याटर्न बनाएको छ त्यसै गरी आरएसआईले पनि डब्लु प्याटर्न बनाएर हायर लोको डब्लु प्याटर्न बनाएर यो चाहिँ यो स्मुथिङ लाइनलाई क्रस गरेर आज 44.63 तिर आरएसआई पुग्न सफल भएको रहेछ। यसबाट पनि बजार चाहिँ अब बाउन्स ब्याक दिन खोजेको जस्तो अवस्था देखिन्छ भने एमएसिडीले पनि डब्लु प्याटर्न बनाउँछ कि भनेर हामीले हिजोको भिडियोमा भनेका थियौँ। आज बार छुटिएको छ र अब अब यहाँबाट एमएससी 12 डेजले सिग्नल लाइनलाई क्रस गरेर माथि गयो, बुलिस क्रसओभर गर्यो भने यहाँ पनि मजाको डब्लु प्याटर्न बन्छ, यहाँ पनि हायर लो नै बन्छ। त्यस पछाडि बजारले एउटा अपट्रेन्ड समात्न सक्छ भन्ने कुरा राख्न चाह्यो भने यता स्टोकेस्टिक आरएसआईले पनि हिजो बेरिस क्रसओभर गरेर फेरि तुरुन्तै के गर्दैछ त भन्दा बुलिस क्रसओभर, यो प्याटर्न यहाँ रिपिट हुन खोज्दै गरेको अवस्था देखिन्छ। यसले पनि अब तुरुन्तै बुलिस क्रसओभर गर्न सक्ने सम्भावना छ भने यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि मनी फ्लो इन्डेक्स हल्का आज चाहिँ तल खसेको छ र प्यारल रूपमा यो मनी फ्लो इन्डेक्स हिँडिराखेको छ। अहिले बजारमा आक्रामक बाइङ पनि छैन, आक्रामक सेल पनि छैन, लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा छन्, थोरथोरै किट्टा एकुमुलेसन भइराखेको छ भन्ने कुरा यो मनी फ्लोले हामीलाई जानकारी गराउन सक्छ। यसरी अवस्था हेर्दाखेरि आजको हामीले 1 आवरको पनि हेरौँ। आज 1 आवरमा भयङ्कर राम्रो क्यान्डल पऱ्यो होला जस्तो हामीलाई लागिराखेको छ, किनभने लास्टमा मजाले बाई भएको छ। आज बुलिस क्यान्डल, त्यो पनि एउटा लोवर स्याडो र अप्पर स्याडो भएको क्यान्डल, त्यस पछाडि भोल्युम चाहिँ 1 आवरमा ब्रेज लाइनभन्दा माथि परेको अवस्था देखिन्छ। त्यसै गरी आरएसआई पनि उठेर माथि उठेको छ। हरेक इन्डिकेटरबाट 1 आवरमा चाहिँ यता आज चाहिँ बुलिस क्रसओभर गरेको छ, यता बेरिस क्रसओभर गरेपछि एमएससीले, त्यस्तै गरी स्टोकेस्टिक आरएसआईले पनि के छ त भन्दाखेरि यता बुलिस क्रसओभर गरेर माथि उठेको छ। 1 आवरबाट हेर्दाखेरि बजार पोजिटिभ वेभमा जाने तर्खर गर्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा मैले यो स्मार्ट वेल्थको स्मार्ट चार्टबाट तपाईँलाई जानकारी गराउन चाहेँ। यो चार्ट स्मार्ट वेल्थ सब्सक्राइब गरेर सेयर कारोबारलाई अध्ययन र अनुसन्धानमा जोड्न खोज्दै हुनुहुन्छ, आफैले केही डिसिजन गर्ने हैसियत बनाउन खोज्दै हुनुहुन्छ भने यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुपर्ने हुन्छ, सेयरका तालिमहरू लिनुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। हल्लाको भरमा लागेर, लैलैको भरमा लागेर धेरै लगानीकर्ताहरू प्रताडित भइराखेको कुरा हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ। त्यसकारण सिक्नुहोस्, बुझ्नुहोस्, अध्ययन गर्नुहोस्, यस्ता प्रकारका चार्टहरू लिनुहोस्। यदि लिन खोज्दै हुनुहुन्छ भने यो चार्टमा तपाईँले 10% छुट पाउनुहुन्छ, स्मार्ट वेल्थमा पनि 10% छुट पाउनुहुन्छ हाम्रो कोड प्रयोग गर्दा। यदि एआई चार्ट लिन खोज्दै हुनुहुन्छ, बाई कति बेला गर्ने, सेल कति बेला गर्ने, सपोर्ट कहाँ छ, रेसिस्टेन्ट कहाँ छ, कुन कुन कम्पनीहरू बाई लिस्टमा परेका छन्, कुन कुन कम्पनीहरू सेल लिस्टमा परेका छन् भनेर हेर्न चाहनुहुन्छ भने यो तपाईँले अहिले हाम्रो कोड प्रयोग गर्नुभयो भने 50% छुटमा यो एआई चार्ट सब्सक्राइब गर्न पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि ब्याङ्किङ सेक्टर अन्तर्गत एउटा फन्डामेन्टलिस्ट कम्पनी, सबभन्दा हाइएस्ट डिभिडेन्ड क्यापेसिटी भएको एभरेस्ट ब्याङ्क लिमिटेडको पनि आज हामी विश्लेषण गर्न खोज्दैछौँ। आज यो कम्पनीको मूल्य वृद्धि भएको छ। अब यो कम्पनीको फन्डामेन्टल कुरा गर्दाखेरि 5 अरब 28 करोड युनिट जम्मा 40.77% यसको चाहिँ पब्लिक सेयर रहेछ, फ्लोटेड सेयर रहेछ भने प्रमोटर सेयर चाहिँ 59.23 छ भन्ने कुरा हामीले बुझाउनु पर्ने हुन्छ हजुरहरूलाई। पेड अप क्यापिटल 12 अरब 94 करोडको यो ब्याङ्कको, यो पेड अप क्यापिटलमा पनि अरू ब्याङ्कको तुलनामा लो क्यापकै हो, स्ट्यान्डर्ड चार्टर पछि यसको लो क्याप छ भने त्यस्तै गरी यसको अहिलेको थर्ड क्वार्टरको विभिन्न की रेसियोबाट हेर्दा इपिएस रिपोर्टेड 35.61 छ, इपिएस एनुलाइज चाहिँ 35.61 छ, डिस्ट्रिब्युएबल इपिएस 34.09 छ। यसले आउने वर्ष डिस्ट्रिब्युएबल इपिएसको जुन इपिएस छ त्यो अनुसारको बोनस दिने हो भने, यदि 4 दिने हो भने यसले लगभग 35% आनन्दसँग बोनस दिन सक्ने हैसियत बनाएर बसेको छ। फन्डामेन्टलमा एकदम स्ट्रङ कम्पनी अहिले कमर्सियल ब्याङ्कमा यो कम्पनी देखिएको छ। नेटवर्थ 200 भन्दा धेरै माथि छ, 235.07 छ। एनपिएल जम्मा 0.64 छ। अहिले अधिकांश ब्याङ्क एनपिएलले थला पर्दै गरेको अवस्थामा यसको चाहिँ एनपिएल जम्मा 0.64 छ। 5% भन्दा बिलो एनपिएल भएको ब्याङ्कमा लगानी गर्नुहुन्छ भनेर हामीले पढ्छौँ। पी रेसियोबाट पनि ओभर भ्यालुड होइन, अन्डर भ्यालुमा छ, 20 भन्दा तल छ, 17.50 छ पी रेसियो। पिबिबी रेसियोबाट पनि बिलो 3 छ, यसबाट पनि अन्डर भ्यालु छ। आरओई एकदम बेस्ट छ, आरओई 15 भन्दा माथि छ। आरओई 15 भन्दा माथि भएको ज्यादै राम्रो भनिन्छ। आरओई पनि 1.49 रहेछ। ग्रोथ रेट यसले चाहिँ गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा 32.55%ले नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट हेर्दाखेरि पनि एकदमै अन्डर भ्यालुमा छ, बिलो 1 हुनुपर्छ भनेर हामी पढ्छौँ, यसको चाहिँ 0.54 छ। यसरी फन्डामेन्टलको राजै छ अहिले कमर्सियल ब्याङ्कमा। तर दुःखद कुरा कमर्सियल ब्याङ्कहरू नचल्दाखेरि ब्याङ्किङ सेक्टर थला परेको छ। अब नयाँ गभर्नरको नियुक्तिसँगै ब्याङ्किङ सेक्टरले पनि एउटा उछाल लिन सक्ने सम्भावना रहन्छ, किन भन्दा ब्याङ्किङ सेक्टरलाई जे जे क्याप लगाइएको छ ती क्यापहरू अब आउने गभर्नरले खोल्दै जानेछन् र यो खुला बजारमा कुनै पनि क्याप नलगाइकन खुला अर्थतन्त्रको रूपमा अगाडि बढ्न दिनेछन् भन्ने आशा हामीले लिनुपर्ने हुन्छ। आजको दिनमा एकुमुलेसन चाहिँ 90 नम्बर ब्रोकरले चाहिँ 18.66 के एकुमुलेसन गरेको रहेछ। 1 विकबाट हेर्दाखेरि पनि 90ले नै एकुमुलेसन गरेको रहेछ भने आज ब्रोकरबाट 90ले 53.20% चाहिँ बाई गरेको रहेछ। 18,760 किता बाई गर्दै गर्दा 14 71 43 51ले बाई गरेको रहेछ भने सेल गर्नेमा 60 रहेछ, जम्मा 3,865 आक्रामक यसको के छ त भन्दा आज एकुमुलेसन छ। अब ब्याङ्किङ सेक्टर चल्छ कि भनेर आज ब्याङ्किङमा अलिकति बाई भएको।
जस्तो अवस्था देखिन्छ भने यता चाहिँ 1 मन्थको होल्डिङबाट हेर्दा 42 को सबभन्दा बढी होल्डिङ रहेछ, 38, 20, 90, 1 लगायतका ब्रोकरको होल्डिङ छ। सर्किटमा काम छैन, ब्लकमा पनि यसको काम भएको छैन। यस्तो अवस्था यो एभरेस्ट ब्याङ्क लिमिटेडको यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि धेरै फिचरहरू छन् यसमा। तपाईँले यो चुकुललाई सब्सक्राइब गरेर शेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने हामीले उल्लेख गरेको कोड तपाईँले प्रयोग गर्नुभयो भने तल जुन कोड दिएका छौँ त्यो कोडबाट तपाईँले हरेक प्रोडक्टमा कति पर्सेन्ट छुट पाउनुहुन्छ भन्दा 20% छुट पाउनुहुन्छ र सबभन्दा उत्कृष्ट 1 इयरको लागि डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा राखिसकेपछि अब म यो कम्पनी ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले एआई चार्टबाट, मेरो लगानीको एआई चार्टबाट ब्याङ्किङ सेक्टरको विश्लेषण गर्दा सपोर्ट जोनबाट ब्याङ्किङ सेक्टरले पनि डबल बटम लगाएर डबल प्याटर्न फर्मेसन गरेर उठेको छ। आज मजाको बुलिस क्यान्डल बनेको छ, तर तुरुन्तै SMMA 10 डेजको एउटा रेसिस्टेन्ट लाइन छ। भोलिका दिनमा यो लाइनलाई तोडेर यो नेक लाइनलाई ब्रेकआउट गर्न सफल भयो, 1345 भन्दा माथि जान सफल भयो भने ब्याङ्किङ सेक्टरले 1435 देखि 1485 को एरिया चुम्न सक्छ। तर त्योभन्दा अगाडि यो माथिबाट खसेको जुन ट्रेन लाइन छ, रेसिस्टेन्टको ट्रेन लाइन, त्यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। त्यो ब्रेकआउट गर्नको लागि यताको हाई तोडेर हायर हाई बनाउँदै अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरा राख्न चाहे। अब सपोर्ट जोन यही नै भयो, 1260 देखि 1300 रेसिस्टेन्ट जोन यो भयो ब्याङ्किङ सेक्टरको भने। आज ब्याङ्किङ सेक्टरमा भोल्युम पनि परेको छ, तपाईँले भोल्युम देख्न सक्नुहुन्छ। आज बाइङको भोल्युम छ, तर एभरेज लाइनभन्दा त तलै छ। यता एमएससीले पनि आज ब्याङ्किङ सेक्टरलाई बाई सिग्नल दिएको छ। हरेक इन्डिकेटरबाट ब्याङ्किङ सेक्टरमा अब बाउन्स ब्याक आउन थालेको कि भन्ने अवस्था देखिन्छ। एडिबिएल, सिबिबिएल, ग्लोबल आइएमई लगायतका कम्पनीहरू आज बाई लिस्टमा रहेछन्। यो एआई चार्टको सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 51वटा कम्पनी सेल लिस्टमा छन् भन्ने कुरा यहाँबाट राखिसकेपछि तपाईँले मेरो लगानीका विभिन्न प्रोडक्टहरू यहाँ उल्लेख गरिए धेरै प्रोडक्टहरू छन्। यी जुनसुकै प्रोडक्ट सब्सक्राइब गरेर शेयर कारोबारलाई अध्ययन र अनुसन्धानमा जोड्न खोज्दै हुनुहुन्छ भने हाम्रो कोड प्रयोग गर्नुहोला। हरेक प्रोडक्टमा 10% तपाईँहरूले छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब फन्डामेन्टलको राजा कमर्सियल ब्याङ्क एभरेस्ट ब्याङ्कलाई प्राइस एक्सनबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा यस्तो प्रकारकोले ट्रायङ्गल एसेन्डिङ प्याटर्न बनाएको थियो। यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नलाई आज ब्रेकआउट गरेको छ। किन ब्रेकआउट गरेको छ भन्दा यो जुन माथिको हाईबाट यो हाईलाई आधार मानेर खिचिएको लाइनलाई धेरैचोटि इन्ट्राडेमा ब्रेकआउट गरे पनि क्लोजिङमा ब्रेकआउट दिन सकेको थिएन, तर आज ब्रेकआउट दिएको छ। तर फिबोनाचीको 0.382 मा रेसिस्टेन्ट लिएको छ। 624.75 मा यसको रेसिस्टेन्ट रहेछ। आज 623.15 मा यसले चाहिँ के गर्यो त भन्दाखेरि क्लोजिङ दियो र मजाको ड्रागन फ्लाई डोजी क्यान्डल आज फर्मेसन भएको छ। यो ब्याङ्कको क्यान्डललाई हेर्दाखेरि अङ्ग्रेजी टी आकारको क्यान्डल फर्मेसन गरेको छ, जुन टी आकारको क्यान्डलले बजारलाई चाहिँ रिभर्स गरेर डाउन ट्रेनलाई फिनिस गरेर अप ट्रेनमा लान्छ भनेर हामीले थ्योरीमा पढ्ने गर्छौँ। यतातिरबाट आएको एउटा सपोर्टको लाइन पनि छ। अब सपोर्ट भन्दा पनि रेसिस्टेन्टको लाइनलाई ब्रेकआउट गरेर माथि गइसकेको छ। भोलि 0.382लाई ब्रेकआउट गर्न सफल भयो भने यो ब्याङ्कको यात्रा चाहिँ 642 देखि 650 को एउटा रेसिस्टेन्स छ। किन छ भन्नुहुन्छ भने यतातिर पनि त्यहीबाट खसेको रहेछ, यहाँ पनि त्यहीबाट खसेको रहेछ, त्यो एरिया छ, त्यति स्ट्रङ चाहिँ होइन। तर यहाँबाट ब्रेकआउट गर्दै यो ट्रेन लाइनलाई त ब्रेकआउट गरिसक्यो, अब यसलाई पनि ब्रेकआउट गरेर माथि गयो भने यो ब्याङ्कको डिभिडेन्ड क्यापेसिटी एकदमै राम्रो छ। लङ टर्म मिड टर्म लागि एकदमै बेस्ट छ यो कम्पनी। तपाईँको यात्रा, यो कम्पनीको यात्रा 676 देखि 686 सम्म हुन सक्ने सम्भावना रहन्छ भन्ने कुरा राख्न चाहे यदि ब्याङ्किङ सेक्टर चल्यो भने। अब चलेन भने त यही रुमलिराखेको छ। अब गभर्नरको नियुक्तिसँगै ब्याङ्किङ सेक्टर, माइक्रो सेक्टर लगायतका सेक्टरहरू जो अहिले एकदमै मन्दगतिमा छन् ती सेक्टर चल्ने सम्भावना पनि हामीले देखिराखेका छौँ। तर नयाँ आउने गभर्नरले ब्याङ्किङ सेक्टरलाई, माइक्रोलाई लिने नीति कस्तो हुन्छ, जुन क्याप लगाइएको छ ब्याङ्किङ सेक्टरमा माइक्रोमा, त्यो क्यापहरू खुकुलो बनाउँदै लगे भने यो एरियालाई तोड्दै, यो एरियालाई पनि तोड्दै पहिलाको हाईतर्फ यो कम्पनी लम्कन सक्ने सम्भावना छ। अब सपोर्ट चाहिँ यो ट्रेन लाइन, त्यस पछाडिको स्ट्रङ सपोर्ट भनेको त यही हो 595 देखि 603 को एरिया। यसको लागि एकदमै के छ भन्दा स्ट्रङ सपोर्ट छ। किन छ भन्दाखेरि यतादेखिको support zone, resistance zone, support zone पर्दछ। यस्तो अवस्था यो प्राइस एक्सनबाट यो कम्पनीको विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि ट्रायङ्गल, एसेन्डिङ ट्रायङ्गल प्याटर्नले फर्मेसन गरेको छ, जुन प्याटर्नलाई आज ब्रेकआउट गरेको छ। अब यसको यात्रा यतातिर हो, त्यस पछाडि भने यसको यात्रा यतातिरको हुन सक्छ भन्ने कुरा राख्न चाहे भने भोल्युमले यो कम्पनीलाई आज साथ दिएको त छ, तर एभरेज लाइनभन्दा भोल्युम तलै छ। अझ आक्रामक बाइङ छैन भोल्युमको। सुपर ट्रेनबाट यता बाई दिएको अहिलेसम्म भ्यालिडै छ। सुपर ट्रेनकै लाइनमा सपोर्ट लिएर क्यान्डलहरू उठेका रहेछन् भने पिभोटबाट हेर्दा पिभोटको बेसलाइन भन्दा माथि गइसकेको छ। पिभोटको बेसलाइन भन्दा माथि गएपछि यसको ट्रेन्ड चेन्ज भएर अप ट्रेन्ड समात्न सक्छ भनेर हामीले बुझ्न सक्छौँ। अब यसको R1 चाहिँ 631 रहेछ, त्यस पछाडि त R2, R3, R4 भन्ने हुँदै 682मा R4 देखाइराखेको छ। यस्तो अवस्था यो टुल्सबाट देखिन्छ भने अब यसको सपोर्ट यतै भयो, जहाँ हामीले क्यान्डलस्टिकको सपोर्ट बनाएका छौँ, चुकुले पनि त्यतै बनाएको छ। रेसिस्टेन्स चाहिँ यसले कता बनाएको भन्दा 627 देखि 629को एरियामा यसले रेसिस्टेन्स जोन बनाएको छ भन्ने कुरा यो एभरेस्ट ब्याङ्क लिमिटेडको टेक्निकल चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको नेप्सेको अवस्था, ब्याङ्किङ सेक्टरको अवस्था र ब्याङ्किङ सेक्टर अन्तर्गत एउटा strong fundamentalist company Everest Bank लिमिटेडलाई fundamental र टेक्निकलबाट विश्लेषण गर्दाखेरिको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन, सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, माया मारिराख्नु भएको छ भने दुवै बटनमा, सब्सक्राइब बटनमा पनि क्लिक गरिदिनु होला र यता बेल बटनमा पनि क्लिक गर्नुभयो भने हामीले यस्ता प्रकारका भिडियो अपलोड गरिसकेपछि तपाईँको मोबाइल नोटिफिकेसनमा नोटिफिकेसन आउँछ अनि भिडियो हेर्न सक्नुहुन्छ फुर्सदको टाइम मिलाएर भन्ने कुरा राख्न चाहेर आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला र हामीसँग टिकटक, इन्स्टाग्राम, ट्विटर लगायतका, फेसबुक लगायतका लिङ्कहरू यहाँ राखिदिएका छौँ। यहाँबाट हामीसँग फेसबुकमा आएर, ट्विटरमा आएर, इन्स्टाग्राममा आएर, टिकटकमा आएर सेयरका कुराहरू आदान प्रदान गर्न सक्नुहुन्छ भन्ने कुरा राख्न चाहन्छु। हामीले यतातिर पनि चार्टहरू पोस्ट गरिराखेका हुन्छौँ, जुन चार्टबाट तपाईँलाई केही मद्दत पनि मिल्नेछ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।